2000 वर्षदेखि नेपालमा शासन गरिरहेको थियो, त्यसलाई पनि हामीले उन्मूलन गर्यौँ र लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको हामीले स्थापना गर्यौँ। यो अत्यन्त ठुलो उपलब्धि हो। यस पछाडि हाम्रो बाटो के, हाम्रो उचाइ के, हाम्रो भविष्य के? स्वाभाविक रूपले जनवादी क्रान्ति सम्पन्न हुनु भनेको समाजवादी क्रान्तिको थालनी पनि हो। क्रान्ति निरन्तर हुन्छ। क्रान्ति जबसम्म वर्गीय समाज रहन्छ, वर्ग सङ्घर्षहरू रहन्छन्, त्यस बेलासम्म क्रान्तिको प्रक्रिया निरन्तर रहन्छ। र अहिले हामीहरू जनवादी क्रान्ति सम्पन्न भए पनि क्रान्तिको निरन्तरतामा छौँ, अर्थात् हामी समाजवादी क्रान्ति र निर्माणको युगमा आएका छौँ। अहिले यो नयाँ युगका विशेषताहरूलाई हामीले बुझ्नुपर्छ। नयाँ युगमा हामीले अब कस्तो कार्यदिशा लिएर अगाडि बढ्ने, कस्ता नीतिहरू लिएर अगाडि बढ्ने, कस्ता सिद्धान्त र लक्ष्यहरू लिएर अगाडि बढ्ने, यसको निम्ति हामीले बढी स्पष्ट हुनु आवश्यक छ। म यो बारेमा धेरै पटक धेरै ठाउँमा बहस गर्नुपर्नेछ। एउटा बहसले पुग्दैन, एउटा भाषणले त झनै पुग्दैन। म धेरै लामो भाषण पनि गर्न चाहन्न, छोटो छोटो कुराहरू गर्न चाहन्छु। तर यो नयाँ युगमा हामीले के गर्ने, यसबारेमा अलिकति नबोलिकन आजको मेरो भाषण पूर्ण नै हुँदैन। त्यसो हुनाले म तपाईँहरूसँग क्षमा माग्दै, अलिकति समय निस्कियो भने क्षमा माग्दै म यो विषयमा जान चाहन्छु। यति बेला हामी जब समाजवाद निर्माण र समाजवादी रूपान्तरणको युगतर्फ लाग्दैछौँ, यति बेला हामीले गर्ने कामहरू के हुन्? म संक्षेपमा भन्न चाहन्छु, हामीले छवटा काम गर्नै पर्छ। छवटा काम। सबभन्दा पहिलो काम भनेको हामीले लोकतन्त्र स्थापना गर्यौँ। यो लोकतन्त्र अहिलेसम्म नेपालमा स्थापना गरेको लोकतन्त्रहरूमा समुन्नत छ, उन्नत छ, राम्रो छ। तर यो लोकतन्त्र के हो? यो लोकतन्त्र आफैमा पुँजीवादी लोकतन्त्र हो। पुँजीवादी लोकतन्त्रको नौका चढेर समाजवादमा पुग्नुला भन्ने सपना पनि नदेखे हुन्छ, सपना पनि नदेखे हुन्छ। तर हामी यो लोकतन्त्रमा आएका छौँ। यो लोकतन्त्रलाई हामीले भरपुर उपयोग गर्नुपर्छ। र लोकतन्त्र भनेको आफैमा एउटा प्रक्रिया हो, यो अन्तिम रूप होइन। लोकतन्त्र निरन्तर विकास गरिरहन्छ, यो आफैमा एउटा प्रक्रिया हो। त्यसो हुनाले लोकतन्त्रलाई हामीले परिष्कृत गर्नुपर्नेछ, परिमार्जित गर्नुपर्नेछ, समुन्नत बनाउनु पर्नेछ, ताकि यो लोकतन्त्र आम जनताको लोकतन्त्र हुन सकोस्। सम्पूर्ण हाम्रो देशको सबभन्दा गरिब तल्लो तहमा बस्ने जो मान्छे छ सर्वहारा वर्ग, त्यो सर्वहारा वर्गको लोकतन्त्र हुन सकोस्। अहिले तपाईँ हामी कस्तो लोकतन्त्रबाट हिँडिरहेका छौँ भने यो पुँजीवादी लोकतन्त्र त हुँदै हो, संसदीय लोकतन्त्र पनि हुँदै हो। यो लोकतन्त्र अन्तर्गत हामी निर्वाचनको पद्धतिबाट जान्छौँ। निर्वाचनको पद्धतिमा म आफै मेरो अनुभव तपाईँलाई बताउन चाहन्छु। मैले सुरुको निर्वाचन लड्दा केही हजारमा लडेँ, फेरि बिस्तारै अगाडि बढ्दै जाँदा मैले केही लाखमा लड्नु पर्यो। अब म लाखमा चुनाव लड्न सक्दिनँ। मलाई फेरि पनि तपाईँले यथास्थितिमा चुनाव लड्न पठाउनु भयो भने बाबा म चुनाव लड्न सक्दिनँ भनेर मैले भन्नुपर्ने हुन्छ। यसकारणले यो लोकतन्त्र के हो त? यो धनाढ्यहरूको तन्त्र नै हो, धनाढ्यहरूको तन्त्र हो। र यो लोकतन्त्रमाथि मात्रै भरोसा गरेर, यही अहिलेको रूपहरूमाथि मात्रै भरोसा गरेर हामी अगाडि बढ्ने हो भने हामी समाजवादमा पुग्न सक्दैन। त्यसैले यसलाई परिष्कृत गर्नुपर्नेछ, यसलाई परिमार्जित गर्नुपर्नेछ, यसलाई समुन्नत गर्नुपर्नेछ। तब मात्रै हामी समाजवादतर्फ अगाडि बढ्न सक्छौँ। मानव जातिलाई मान्छेले मान्छेमाथि शोषण गर्ने अवस्थाबाट मुक्त भएको समाजतर्फ हामी अगाडि बढ्न सक्छौँ। पहिलो कार्यभार हाम्रो देशका प्रधानमन्त्रीको कार्यभार, हाम्रो देशको सरकारको कार्यभार, हाम्रो देशको रुलिङ पार्टीको हैसियतमा यो गौरवमय पार्टी नेकपाको कार्यभार, अहिलेको हाम्रो यो लोकतन्त्रलाई परिष्कृत गर्ने कार्यभार हामीले परिमार्जित गर्न सक्नुपर्छ। यसो गर्न सकेनौँ भने हामी युगका दायित्वहरूलाई पुरा गर्न सक्दैनौँ। नम्बर 1। नम्बर 2, हाम्रो राष्ट्रियता अहिले पनि कमजोर छ। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। अहिले पनि हामी 21औं शताब्दीको दोस्रो दशकबाट हिँडिरहेका छौँ। यो दोस्रो दशकमा आइपुग्दाखेरि पनि तपाईँ हामी कोही पनि भन्न सक्दैनौँ नेपालको सिमाना यति हो भनेर। यो लाजमर्दो कुरा होइन। हामीसँग अहिले पनि सुस्तामा विवाद छ, हामीसँग अहिले पनि कालापानीमा विवाद छ। हाम्रो पश्चिमको सिमाना के हो? सुगौली सन्धिभन्दा पछाडि कुनै सन्धि भएको छैन। महाकाली नदी नै हाम्रो सिमाना हो भनेर हामीले भन्नै पर्ने हुन्छ। महाकाली नदी हाम्रो सिमाना हो भने त्यसको अन्तिम उद्गम थलो लिम्पियाधुरा हाम्रो सिमाना हो कि होइन? हामीले हाम्रो सिमाना भन्नै पर्ने हुन्छ। तर लिम्पियाधुरा मात्र होइन, त्योभन्दा पूर्वबाट बग्ने अर्को नदीभन्दा पनि पूर्वमा आएर चाहिँ विदेशी सेनाहरू बसेका छन्। हाम्रो सिमाना त्यसरी विदेशी सेनाहरूले कुल्चिरहेको अवस्था छ, तर हामी चुपचाप बसिरहेका छौँ। अहिले भर्खरै हाम्रो भूमि सुधार मन्त्रीले एउटा नयाँ नक्सा, नेपालको नक्सा ल्याउनु भएको छ। यद्यपि त्यो पनि लिम्पियाधुरासम्म पुगेको छैन, तर कमसेकम केही कुराहरू त्यो सच्याउने काम भएको छ। नेपालको नक्सा अलिकति सचिएको छ। तपाईँहरू सबैले पनि हेर्नुहोस्, जाँच्नुहोस्। हाम्रो नक्सा लिम्पियाधुरासम्मको नक्सा हो। त्यो नक्सा प्रकाशित गरेर, तथ्यहरू अगाडि सारेर संसारका सामु हामीले प्रमाणित गर्न आँट र हिम्मतका साथ हामी अगाडि बढ्न सक्नुपर्छ। तब मात्रै हाम्रो देशको सिमाना अङ्कित हुन्छ, हाम्रो देशको राष्ट्रियता पनि बिस्तारै सुदृढ हुँदै जान्छ। राष्ट्रियतालाई सुदृढ गर्नुको लागि मैले सानो एउटा उदाहरण मात्रै भनेको हो। राष्ट्रियतालाई सुदृढ कसरी गर्ने भन्ने कुरा मात्रै 3 घन्टाको बहस हामीलाई कम्तीमा चाहिन्छ। कसरी राष्ट्रियता सुदृढ हुन्छ नेपालमा? हाम्रा सामु धेरै समस्याहरू छन्, उरुङका उरुङ समस्याहरू छन्। तर यसरी हामीले राष्ट्रियतालाई सुदृढ गर्ने कामलाई अर्को दोस्रो कार्यभारको रूपमा हामीले लिनुपर्छ, नत्र समाजवादतर्फ होइन। हाम्रो देश त अरू नै केही हुँदै जान्छ, अरूको खेल भूमिमा परिणत हुँदै जान्छ। त्यसमाथि अहिलेको जुन विश्व परिस्थिति छ, त्यो विश्व परिस्थितिमा हामीले झन् बढी राष्ट्रियताको सवाललाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको सुशासन। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार आयो। अब देशमा 70 वर्षदेखि जनताले गुम्स्याएर राखेको जुन चाहना हो, त्यो चाहनाको पूर्ति भएको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। स्वाभाविक रूपले अब सुशासन चाहिन्छ। अब हामीसँग प्रहरी शक्ति, प्रहरी प्रशासन, सशस्त्र प्रहरी प्रशासन, मिलिटरी प्रशासन, न्याय प्रशासन, सामान्य प्रशासन, यी प्रशासनमा लाखौँ लाख मान्छेहरू क्रियाशील छन्। ती मान्छेहरूलाई हामीले रूपान्तरण गर्न सक्नुपर्छ। ती मान्छेहरूलाई हामीले हाम्रो दस्तावेजहरू पढाएर होइन, संविधान पढाएर। यो संविधानले हामीलाई नयाँ ढङ्गले मार्गदर्शन गरेको छ। संविधानलाई अझै परिष्कृत गर्दै जाने यो दस्तावेज त हुँदै हो। त्यो दस्तावेजलाई हामीले राम्रोसँगले पढाएर नयाँ युगका आवश्यकताहरूको बारेमा बोध गराएर उनीहरूलाई रूपान्तरित गर्न सक्नुपर्छ र देशमा हामीले सुशासन स्थापना गर्नुपर्छ। भ्रष्टाचार मुक्त राज्य स्थापना गर्नको लागि यो संरचनालाई रूपान्तरण नगरिकन पुग्दैन। हामी आफै म मात्रै भ्रष्टाचार गर्दिनँ भनेर सम्भव हुँदैन। भ्रष्टाचार कहाँ भइरहेको छ त्यो ठाउँमा सुधार गर्नुपर्छ। त्यसो हुनाले सुशासन यो अर्को एउटा महत्त्वपूर्ण कार्यभार हो। हामीले यो कार्यभारलाई अगाडि बढाउन सकेनौँ भने हामीले जतिसुकै राम्रा नीतिहरू ल्याउँ, जतिसुकै राम्रा कार्यक्रमहरू बनाऊँ, जतिसुकै राम्रा योजनाहरू बनाऊँ, ती तुहिन्छन्, ती कुहिन्छन्, तिनीहरू लागू हुन सक्दैन। त्यसो हुनाले सुशासनको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। लेनिनले पनि सुरुमा यो पुरानो शासन व्यवस्थाका कर्मचारीहरूले काम गर्दै नै यिनीहरू भ्रष्ट छन् भनेर निकाल्नु, नयाँ पद्धति नयाँ प्रशासन बनाउनु खोज्नुभयो, तर त्यसबाट काम चलेन। पुरानाहरूलाई उपयोग गर्नै पर्छ, पुरानाहरूलाई लिएर अगाडि बढ्नुपर्छ, तर उनीहरूलाई नयाँ नीति दिएर, नयाँ सिद्धान्त दिएर, नयाँ विचार दिएर, नयाँ नैतिक बल दिएर उनीहरूलाई रूपान्तरित गर्नुपर्ने हुन्छ। तब मात्रै त्यो प्रशासन यन्त्रले हामीले भने बमोजिमको, राष्ट्रले अपेक्षा गरे बमोजिमको युगतर्फ हामीलाई वाहन गर्दै अगाडि बढ्छ। यो तेस्रो कुरा हो। चौथो कुरा सामाजिक आर्थिक रूपान्तरण। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ युगका कार्यभारहरूको पनि फोकस हो। फोकस भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई दिनुपर्ने हुन्छ। हामीले उत्पादक शक्तिलाई विकास गर्नुपर्ने हुन्छ, उत्पादन सम्बन्धलाई रूपान्तरण गर्नुपर्ने हुन्छ, दलाल पुँजीवादलाई नियन्त्रण गर्ने र त्यसलाई अन्त्य गर्ने कामहरू गर्नुपर्ने हुन्छ र राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीलाई व्यापक बनाउँदै लाने, उत्पादन बढाउने, औद्योगिकरण गर्ने, मुलुकलाई कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने, यी अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। र आज पनि देश गरिबीको चक्करमा परिरहेको छ। झन्डै 20% जनता गरिबीको रेखामुनि छ। 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा जानुपर्ने बाध्यता खडा भएको छ। त्यसका धेरै कारणहरू छन्। ती युवाहरूलाई हामीले स्वदेशमा फर्काउनु पर्नेछ। उनीहरू फर्कन पनि तयार छन्। त्यो फर्कने वातावरण हामीले बनाउनुपर्छ। त्यस्ता नीतिहरू हामीले अख्तियार गर्न सक्नुपर्छ। मुलुकलाई औद्योगिकरणतर्फ अगाडि बढाउन सक्नुपर्छ। मुलुकमा रहेका साधन र स्रोतहरू, चाहे नेपालको ब्युटी होस्, सौन्दर्य होस्, त्यो कुरालाई लिएर पर्यटनको विकास गर्ने कुरा होस्, चाहे हाम्रो जलस्रोतको विकासको कुरा होस्, हामीले योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने हुन्छ। त्यसो गरिरहँदा तीन खम्बे अर्थतन्त्र हामीले भुल्नु हुँदैन। 62-63 को जनक्रान्तिको सिलसिलामा हामीले अगाडि सारेको यो धेरै महत्त्वपूर्ण नीति हो, तीन खम्बे अर्थतन्त्र। त्यसमा पब्लिक इकोनोमी हामीले दह्रो नबनाइकन हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी सहकारितालाई व्यापक हामीले बनाउनै पर्छ। निजी क्षेत्र त्यसलाई सही ढङ्गले परिचालित गर्नुपर्छ, उसलाई हक र अधिकारहरू दिएर परिचालन गर्नुपर्छ। उत्पादन जसो गर्दा बढाउन सकिन्छ ती कुराहरूमा लाग्नुपर्छ। वैदेशिक लगानीलाई पनि हामीले ल्याउनुपर्छ। यी तमाम कुराहरूलाई अगाडि बढाउँदै सामाजिक आर्थिक रूपान्तरणको कुरालाई हामीले तीव्र बनाएर लानुपर्छ। अहिले यो वर्ष करिब 3 वर्ष अगाडिदेखि नेपालको अर्थतन्त्रमा केही सुधारका लक्षणहरू देखा परेका छन्। त्यो सुधारलाई गुणात्मक रूपले हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यो गुणात्मक रूपले अगाडि बढायौँ भने हाम्रो देश डबल डिजिट ग्रोथमा सजिलै जान सक्ने देश हो र लामो समयसम्म हामीले डबल डिजिट ग्रोथमा अगाडि बढ्न सक्यौँ भने नेपाललाई समृद्ध नेपालमा रूपान्तरण गर्न सक्छौँ र समृद्ध समाजवाद निर्माण गर्ने जगहरू बसाल्दै हामी जान सक्छौँ। यो कति नम्बर हो हजुर? चौथो, यो चौथो कार्यभार हो। तपाईँहरूले गर्दै जाँदा बोल्नु चौथो कार्यभार। अब पाँचौँ कार्यभार भनेको चाहिँ हाम्रो देश भनेको सांस्कृतिक रूपले अत्यन्त वैभवशाली देश छ। सांस्कृतिक रूपले हामीसँग 126 जातिका जनता छौँ। हामीसँग संस्कृति पनि त्यति नै व्यापक छन्। हामीसँग विश्वास पनि त्यति नै व्यापक छन्। यो देश विभिन्न रङ्गका सभ्यताहरूको भूमि छ। अनेकौँ प्रकारका सभ्यताहरूको सिर्जना यहाँबाट भएको छ र नेपाली समाजसँग, नेपाली जनतासँग अत्यन्त समृद्ध संस्कृति छ। यो संस्कृतिलाई हामीले विकास गर्नुपर्छ। जो जनवादी संस्कृति छ, जो वैज्ञानिक संस्कृति छ, जनतालाई हित गर्ने संस्कृति छ, त्यसलाई हामीले सङ्गठित रूपले विकास गर्नुपर्छ। तर अर्कोतिर हाम्रो समाज अनेकौँ प्रकारका अवैज्ञानिकताहरूबाट, अनेकौं प्रकारका अन्धविश्वासहरूबाट ग्रस्त पनि छ। त्यो अन्धविश्वासबाट समाजलाई मुक्त गर्ने, ती अवैज्ञानिक चिन्तनहरूबाट मुक्त गर्ने काममा हामीले सांस्कृतिक अभियानहरू सञ्चालन गर्न सक्नुपर्छ। सांस्कृतिक रूपान्तरण अर्को अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले छोडिदियौँ भने समाजवादतर्फ जान सक्दैनौँ। हामीले अहिले पनि नेपाली समाजमा कस्तोसम्म अवस्था हामीले देखिरहेका छौँ भने एउटा गाउँ छ, एउटा गाउँमा अलि अधेना महिला हुनुहुन्छ, ती महिलालाई बोक्सी भनाइन्छ अनि बोक्सी भनेर त्यो गाउँभरिका मान्छेहरूले उनलाई चाहिँ कुट्ने, पिट्ने, नचाहिँदो कुराहरू खुवाउने इत्यादि गर्ने घटनाहरू हामी अहिले पनि देखिरहेका छौँ। यो दुःखद कुरा हो। ती गाउँका अरू सबै गरिब जनताहरूसँग मिलेर त्यही काम गरिरहेका हुन्छन्, किनभने उनीहरूसँग अवैज्ञानिक चिन्तन छ। अवैज्ञानिक चिन्तनले ग्रस्त गरिरहेका मान्छेहरू जनताको रूपमा अहिले पनि छौँ। त्यो सबै जनसमुदायलाई को चेतनालाई हामीले रूपान्तरण गर्नुपर्ने अत्यन्त ठुलो जिम्मेवारी हामीसँग छ। त्यो कारणले गर्दा सांस्कृतिक काम, सांस्कृतिक रूपान्तरणको काम अत्यन्त बलशाली काम हो, अत्यावश्यक काम हो, अनिवार्य काम हो, जसलाई हामीले सङ्गठित रूपले अभियानको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यो पाँचौँ कुरा हो कमरेडहरू। अब छैटौँ कुरा भनेको के हो भने हामीले हाम्रो देश र विश्वसँगका हाम्रा सम्बन्धहरू अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। किनभने अहिले नेपाल सिङ्गो विश्वको आकर्षणको केन्द्र बनिरहेको छ। हाम्रो उत्तरी छिमेकी चीन रूपान्तरणको तीव्र रफ्तारबाट अगाडि बढिरहेको छ। अहिले त्यो संसारको दोस्रो आर्थिक शक्तिको रूपमा छ, तर आउने दशकमा त्यो पहिलो शक्तिको रूपमा विकसित हुँदैछ र 21औं शताब्दीभरि त्यो पहिलो शक्तिको रूपमा विकसित हुनेछ। त्यो पहिलो दशकको रूपमा, पहिलो शक्तिको रूपमा विकसित भइरहेको चीन हाम्रो छिमेकी छ र त्यो शक्ति त्यसरी विकास भइरहेको कुराप्रति संसारका अरू कतिपय शक्तिहरूलाई चित्त बुझेको छैन, उनीहरू त्यो चाहँदैन। अर्कोतर्फ भारत छ। भारत पनि त्यस्तै तीव्र विकासको युगबाट अगाडि बढ्दैछ र त्यो पनि अहिले साँच्चै भन्ने हो भने सबभन्दा तीव्रतर विकासबाट अगाडि बढ्दैछ र त्यो शक्ति बिस्तारै दोस्रो शक्तिको रूपमा रूपान्तरित हुँदैछ संसारको। त्यसो हुनाले यो पहिलो र दोस्रो शक्तिको बीचमा भएको नेपाल स्वाभाविक रूपले विश्वको आकर्षणको शक्ति बनिरहेको छ र अरू तमाम शक्तिहरू पनि नेपालसँग सम्बन्ध राख्ने, नेपालको भूमिमा विभिन्न ढङ्गले प्ले गर्ने यो सपना देखिरहेका छन्। त्यसो हुनाले नेपालले आफ्नो परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई सञ्चालन गर्दा अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसरी मात्रै हामी सन्तुलित ढङ्गले हाम्रो लक्ष्यतर्फ अगाडि बढ्न सक्छौँ। कमरेडहरू, यी छवटा कुराहरू, मैले छवटा कुराहरू के भने भने, पहिलो कुरा हामीले लोकतन्त्रलाई सुदृढ गर्ने, यसलाई परिमार्जित गर्ने, परिष्कृत र समुन्नत गर्ने कार्यभार। दोस्रो कुरा हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने कार्यभार। तेस्रो कुरा सुशासन स्थापना गर्ने कार्यभार। चौथो कुरा हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउने कुरा। पाँचौँ कुरा सांस्कृतिक रूपान्तरण गर्ने कुरा र छैटौँ कुरा सन्तुलित विदेश नीति अपनाउने कुरा। यी छवटा कुराहरूले हाम्रो समाजको समग्र अग्रगति, सामाजिक, आर्थिक, सांस्कृतिक, वैदेशिक सम्बन्धको अग्रगतिलाई समेट्छ भन्ने मलाई लाग्छ। यद्यपि म के भन्दिनँ भने सातौँ कार्यभार, आठौँ कार्यभार, नौौँ कार्यभार हुँदैन भन्दिनँ, तर यो छैटौँ कार्यभार, जो छवटा कार्यभारहरू छन्, यी कार्यभारले एक प्रकारले एउटा समग्रतालाई उघड्छ। यो कार्यभारलाई हामीले ठिक ढङ्गले सम्पादन गर्दै गयौँ भने आजको कार्यक्रमको ब्यानरमा राखिएको समृद्धि र समाजवाद प्राप्त गर्ने दिशातर्फ हामी अगाडि बढ्छौँ। कहाँ छौँ भन्ने प्रश्न त हामीले अघि भनिसक्यौँ कि हामी एउटा ऐतिहासिक युगलाई पार गरेर अर्को ऐतिहासिक युगमा हामी प्रवेश गरेका छौँ। स्वाभाविक रूपले यो युगका कार्यभारहरूलाई ठिक ढङ्गले सम्पादन गर्दै अगाडि बढ्ने क्रममा नै हामी महान नेता, विश्व सर्वहारा वर्गका महान नेता तथा शिक्षक कार्ल मार्क्सप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्नेछौँ।